नमस्ते सबैजनालाई। आज चाहिँ मैले हैन एउटा सानो भिडियो लिएर आएको छु। तपाईहरुलाई यदि मनपर्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। मन नपरे त के गर्ने हो र मैले हैन। आज चाहिँ हामीले यो चल्लाको चाहिँ कुरा के हो भने आज 26 दिनको कुखुरा भयो। अनि आज चाहिँ यसो भिडियो बनाइदिउँ न त भनेर चाहिँ मैले यसो भिडियो बनाउन थालेँ। अनि कुखुरा चाहिँ अहिले कति छ भने 1000 कुखुरा छ। त्यही 3, 5, 7 वटा मर्यो होला, अरू त एकदम राम्रो छ। आज 26 दिनको भयो, 28 दिनमा 2 किलो पुग्छ है, यो जसरी पनि पुग्छ, अहिलेसम्म पुगिरहेछ हैन। अब हेर्नु न अहिले पनि यति ठुल्ठुलै छ। अनि मैले चाहिँ के भन्न आएको भने हामीले कुखुरा पाल्दाखेरि चाहिँ राम्रोसँग कहाँबाट ल्याएको हो कुखुरा, चल्ला कहाँ बनेको हो त्यो विचार गर्नुपर्छ। हामी हुने त किसानी हो, किसानीले धेरै बुझ्नुपर्छ। अनि त्यसपछि दाना हेर्नुहोस्, दाना दिउँसो दाना दिनु हुँदैन। यो चाहिँ हाम्रो चल्ला चाहिँ मर्स्याङ्दी चल्ला है, मर्स्याङ्दी चल्ला हो। के अरे मर्स्याङ्दी चल्ला नै युज गरेको नै हामी धेरै नै भइसक्यो। लगभग हामीले 1000 कुखुरामा हामीले 2 लाख, 2.5 लाख फाइदा लिने गरेको छौँ। किनकि यिनीहरूको एकदम त्यो पचाउने चाहिँ शक्ति अलिक बढी हुँदो रहेछ। त्यस कारणले चाहिँ हामीले मर्स्याङ्दी चल्ला युज गरेको। अनि यदि तपाईँहरूलाई पनि कुखुरा पाल्न मन छ भने यो भिडियो हेर्नुहोला। हामीले चाहिँ यो भिडियोमा के देखाएको छौँ भने दिउँसोखेरि दाना नदिने अनि बेलुकाखेरि दिने गरेको छौँ। त्यो दिउँसो चाहिँ हामीले किन नदिएको भने उनीहरूलाई एकदम गाह्रो हुन्छ, गर्मी छ अनि पचाउन सक्दैनन्, पचाउन नसकेपछि उनीहरूलाई ज्वरो आउँछ, निमोनिया हुन्छ अनि गाह्रो भएर त्यो अब भनौँ न पेटमा अब जे पनि खानकीले गर्दाखेरि नै केही केही समस्या हुन्छ, उनीहरू हार्ट एट्याक हुने, बढी त हार्ट एट्याक हुने हुन्छ। अनि त्यस कारणले चाहिँ हामीले दिउँसोमा खुवाउँदैनौँ, पानी मात्रै खुवाउँछौँ। अनि आज चाहिँ यो दिउँसोखेरि हामी यसरी कुखुरा पनि धपाउने थिएन, भिडियो एउटा सानो भिडियो बनाइदिउँ न त, कति भयो नबनाएको भनेर चाहिँ मैले भिडियो बनाउन लागेँ। यदि तपाईँहरूलाई कुखुराको कस्तो लाग्छ हाम्रो खोर हेर्नुहोस्, कुखुराको अब भनौँ न यति कुखुराको अटाउने ठाउँ यो 1000 छ है हाम्रो। यो खोर त ठुलो छ तर हामीले 1000 मात्रै हाल्छौँ, किनकि उनीहरू खेल्न पर्यो, अलि हावा पाउनु पर्यो। हावाहरू पाएन भने उनीहरूले चाहिँ पानी भरिने हुन्छ, पानी भरिएपछि उनीहरूलाई एकदम गाह्रो हुन्छ। अनि उनीहरू त्यही औषधि गरे पनि उनीहरू मर्ने नै हो। हाम्रो 1000 कुखुरामा तपाईँलाई 20,000को पनि औषधि हामीले युज गरे हुँदैन। अनि त्यस कारणले चाहिँ हाम्रो कुखुराको फाइदा बस्छ, त्यही नत्र भने कुखुरा पालेर काम छैन। कुखुरा पाल्नु मन छ भने मलाई म्यासेजमा नम्बर पठाउनु होला, म सिकाउने छु। ओके, अरू पनि भिडियो चाहिएकोमा कुरा के अरे भन्नु होला, म अर्को पनि ल्याउँछु। Thank you so much. अर्को।